चर्चित क्रिकेटर सन्दिप लामिछानेले आफ्नो सफलताको मुख्य राज आफ्नो एटिट्युड रहेको बताएका छन्। सँगै उनले राष्ट्रिय टिमका तत्कालीन कप्तान पारस खड्कालाई सामाजिक सञ्जाल ट्विटरमा अनफलो गरेको विषयमा पनि मुख खोलेका छन्। सेतोपाटी अनलाइन न्युज पोर्टलका सीताराम कोइरालासँगको कुराकानीमा उनले आफ्नो सफल खेल जीवनका बारेमा चर्चा गरेका छन्। Veteran leg spinner Sandeep Lamichhane cricket लिगका धेरै देशहरूको भ्रमण गर्ने खेलाडी मध्ये शीर्ष स्थानमा छन्। विश्व क्रिकेटको चर्चित म्यागजिन क्रिकेट मन्थलीको तथ्याङ्क अनुसार अफगानिस्तानका नजिबुल्ला जाडान र सन्दीपले अक्टोबर 2018 देखि सेप्टेम्बर 2019 सम्म 8 देशमा क्रिकेट खेलिसकेका छन्। सन्दीप टी20मा सबैभन्दा बढी बल बलिङ गर्नेमा दोस्रो स्थानमा छन्। अफगानिस्तानका रसिद खानले 1355 बल बलिङ गरेका छन् भने सन्दीपले 985 बल। पछिल्लो समय इङ्ल्यान्डमा हुन लागेको नयाँ क्रिकेट द हन्ड्रेडमा सन्दीप 1 लाख पाउन्डमा बिक्री भए। व्यावसायिक करियरसँगै विश्व क्रिकेटमा आफ्नो पहिचान बनाइरहेका सन्दीप पछिल्लो समय विवादमा समेत परे। राष्ट्रिय टिमका तत्कालीन कप्तान पारस खड्कालाई सामाजिक सञ्जालमा अनफलो गरेकोमा सन्दीपको विषयमा अनेक टीका टिप्पणी भइरहेका छन्। पछिल्लो समय करोडौं रुपैयाँको बंगला खरिद गरेको विषयले चर्चामा आएका सन्दीप बेला बेलामा मैदानभित्रको सफलता र मैदान बाहिरको सकारात्मक तथा नकारात्मक गतिविधिका कारण चर्चामा आइरहन्छन्। क्रिकेटर लामिछानेले खेल जीवनको सुरुदेखि नै आफूले भिन्न प्रकारको एटिट्युड राखेकाले क्रिकेट खेलाडीका रूपमा कहिल्यै पछाडि फर्केर हेर्न नपरेको बताएका छन्। सोही एटिट्युडले गर्दा आफूले एक खेलाडीका रूपमा फ्यानहरूबाट माया, सम्मान र जीवनमा चाहिने महत्त्वपूर्ण कुरा पाएको उनको भनाइ छ। उनले अघि भनेका छन्, फ्यानहरूबाट कमाएको सम्मानलाई नै म सबैभन्दा ठूलो सम्मान मान्छु। मैले सोचेको पनि थिइनँ कि म यति छिटो यहाँसम्म पुग्छु अथवा लगातार मेरो यस्तो प्रदर्शन भइरहन्छ होला। मैले आफूलाई एकचोटि पनि एकदमै तल गएको देख्दिनँ। प्रदर्शन गर्दा गर्दै आफैलाई जब लाग्छ कि यो कुराको लागि म लायक छु, त्यति बेला एटिट्युड, बडी ल्याङ्ग्वेज र कन्फिडेन्सले नै त्यहाँसम्म पुर्याउँछ। सन्दीपले नेपाल भ्रमणमा आएको एमसीसी विरुद्धको एक दिवसीय टिममा आफू भए पनि आफूले नखेलेको विषयमा पनि मुख खोलेका छन्। मैदानमा आएर अभ्यास गरे पनि टिमको ड्रेसिङ रुममा नगएको विषयलाई लिएर उनीबारे नकारात्मक टिप्पणीहरू भइरहेका बेला पत्रकार कोइरालासँगको वार्तालापमा उनले प्रश्न पारेका हुन्। उनले आफू खेल्ने वा नखेल्ने विषय आफ्नो व्यक्तिगत रोजाइ रहेको बताएका छन्, तर आफू नखेल्नुमा भित्री कारणहरू धेरै रहेको उनको जिकिर छ। फ्यानको नजरबाट हेर्दा छुट्टै छ, तर भित्री कुरा हामीलाई नै थाहा छ, उनले भने। फ्यानको नजरबाट हेर्ने हो भने मैले पनि सन्दीप टिममा किन छैन, किन उसले एटिट्युड देखाइरहेको छ भन्थे होला। यसैगरी सन्दीपले सेतो पार्टीसँगको कुराकानीमा तत्कालीन कप्तान पारस खड्कालाई ट्विटरमा अनफलो गरेको विषयलाई पनि नितान्त आफ्नो व्यक्तिगत रोजाइ भएको बताएका छन्। एउटा व्यक्तिले कसलाई फलो गर्ने या नगर्ने भन्ने विषय सम्बन्धित व्यक्तिको व्यक्तिगत निर्णय भएको सन्दीपको तर्क छ। उनी भन्छन्, सन्दिप लामिछाने किन त्यस्तो गरिरहेको छ भन्ने कुरा पछि मात्रै थाहा हुनेछ। यो कुरा समयले भन्नेछ, अहिले भन्न मिल्दैन, उनले टुङ्ग्याए। उनको यो भनाइले राष्ट्रिय क्रिकेट टिमभित्र विवाद वा असमझदारी रहेको कुरालाई शङ्का गर्ने ठाउँ मिलेको छ। तर यति हुँदाहुँदै पनि पारस खड्कासँगको आफ्नो व्यक्तिगत सम्बन्ध सुमधुर रहेको उनको दावी छ। पारस दाईसँग एकदम राम्रो सम्बन्ध छ, हामी राम्ररी बोल्छौँ, सबै कुरा नर्मल छ, सन्दीपले भने। अन्तर्वार्ताको अन्तिममा उनले देशका लागि खेल्ने सबै खेलाडी समान हुने बताएका छन्। उनको तर्क छ, कप्तान, उपकप्तान सबैले 100% मेहनत गर्ने हो, अन्तिममा खेल्ने नेपालकै लागि हो। सन्दीपको यी अभिव्यक्तिले नेपाली क्रिकेटमा कहीँ न कहीँ तरङ्ग ल्याउने पक्का छ।